मिनासान कोन्निचिवा साथीहरू, welcome back to my YouTube channel. So आज चाहिँ म लेसन 24 को मिनिङ लिएर तपाईहरुको माझमा आएको छु। लेसन 24 मा फर्स्टमा चाहिँ कुरेमास रहेको छ। कुरेमास भनेको चाहिँ पाउनु, यो चाहिँ अरूबाट आफूले पाउनुलाई चाहिँ कुरेमास भनिन्छ। त्यस्तै चुरेत्ते इकिमास रहेको छ। चुरेत्ते इकिमास भनेको चाहिँ लिएर जान्छु भन्नुपर्दाखेरि चुरेत्ते इकिमास रहेको छ। त्यस्तै चुरेत्ते किमास रहेको छ। चुरेत्ते किमास भनेको चाहिँ लिएर जान्छु के अरे लिएर आउँछु भन्नुपर्दाखेरि चुरेत्ते किमास रहेको छ। चुरेत्ते किमास भनेको चाहिँ लिएर आउँछु। त्यसपछि ओकुरीमास रहेको छ। ओकुरीमास भनेको चाहिँ पुर्याउँछु अथवा चाहिँ पठाउँछु भन्नुपर्दाखेरि कुरेमास छ। त्यस्तै सेउखाई सिमास रहेको छ। सेउखाई सिमास भनेको चाहिँ परिचय गराउनुलाई चाहिँ सेउखाई सिमास रहेको छ। त्यस्तै आन्नाई सिमास रहेको छ। आन्नाई सिमास भनेको चाहिँ गाइड गर्छु अथवा देखाउँछुलाई चाहिँ आन्नाई सिमास भनिन्छ के। त्यसपछि सेचुमेई सिमास रहेको छ। सेचुमेई सिमास भनेको चाहिँ व्याख्या गर्छु के, व्याख्या गर्छु भन्नुपर्दाखेरि सेचुमेई सिमास भनिन्छ। त्यसपछि इरेमास रहेको छ। इरेमास भनेको चाहिँ हाल्छु अथवा छिराउँछुलाई चाहिँ इरेमास भनिन्छ के। त्यसपछि ओजी इसान रहेको छ। ओजी इसान भनेको चाहिँ हजुरबुबा, आफ्नो हजुरबुबालाई चाहिँ ओजी इसान भनिन्छ। त्यस्तै ओजी च्यान रहेको छ। ओजी च्यान भनेको चाहिँ हजुरबुबा, अरूको हजुरबुबालाई चाहिँ ओजी च्यान भनिन्छ। त्यसपछि ओबा आसान रहेको छ। ओबा आसान भनेको चाहिँ हजुरआमा, आफ्नो हजुरआमा। त्यसपछि ओबा च्यान रहेको छ। ओबा च्यान भनेको चाहिँ हजुरआमा, अरूको हजुरआमा। त्यसपछि जिउनबी रहेको छ। जिउनबी भनेको चाहिँ तयारी। त्यसपछि जिउनबी सिमास रहेको छ। जिउनबी सिमास भनेको चाहिँ तयारी गर्छु के, तयारी गर्छुलाई चाहिँ जिउनबी सिमास भनिन्छ। त्यस्तै इमी रहेको छ। इमी भनेको चाहिँ अर्थ, इमी भनेको चाहिँ अर्थ। त्यसपछि ओखासी रहेको छ। ओखासी भनेको चाहिँ मिठाई अथवा चक्लेट अथवा स्विट्सलाई चाहिँ ओखासी भनिन्छ। त्यसपछि जेनबु रहेको छ। जेनबु भनेको चाहिँ सबै, जेनबु भनेको चाहिँ सबै। त्यसपछि होकानी रहेको छ। होकानी अथवा होखानीलाई चाहिँ अरू भनेको चाहिँ के अरे अरू भनिन्छ के। त्यसपछि बेन्तो रहेको छ। बेन्तो भनेको चाहिँ प्याक गरेको खानालाई चाहिँ बेन्तो भनिन्छ। त्यसपछि जिबुन्दे रहेको छ। जिबुन्दे भनेको चाहिँ आफैले के, आफैले, जिबुन्दे भनेको चाहिँ आफैले। त्यसपछि होमुसुतेई रहेको छ। होमुसुतेई भनेको चाहिँ होमस्टेलाई चाहिँ होमुसुतेई भनिन्छ। त्यसपछि नाओसिमास रहेको छ। नाओसिमास भनेको चाहिँ मर्मत गर्छु के, अथवा सच्याउनु पनि नाओसिमास नै हो। सो त्यसपछि वागन्स्या रहेको छ। वागन्स्या भनेको चाहिँ सामान बोक्ने गाडीलाई चाहिँ वागन्स्या भनिन्छ के। ओके, सो साथीहरू तपाईँलाई लेसन 24 को मिनिङ कस्तो लाग्यो अथवा भिडियो चाहिँ कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।